ओम नमो भगवते वासुदेवाय। हामीहरूले तेस्रो अध्यायमा भगवानका अवतार र सबैको प्रमुख हुने भगवान नारायण हुने भगवान कृष्ण हुनुहुन्छ भन्ने प्रसङ्ग गरेका थियौँ भने अब प्रथम स्कन्धको चौथो अध्यायमा आएर महर्षि व्यासको असन्तोष र ग्रन्थ रचनाको पृष्ठभूमिको विषयमा व्याख्या गरिएको छ। आउनुहोस् सबैले श्रवण गरौँ। अथ चतुर्थोऽध्यायः। व्यास उवाच इति ब्रुवाणं संस्तूय मुनीनां दीर्घसत्रिणां वृद्धः कुलपतिः सूतं बभ्रीचः शौनको ब्रवीत्। व्यास उवाच, व्यासजीले भन्नुभयो। पदार्थ इति ब्रुवाणं संस्तूय दीर्घसत्रिणां मुनीनां वृद्धः कुलपतिः बभ्रीचः शौनकः सूतम् अब्रवीत्। इति यसरी ब्रुवाणं भागवत सुनाउँछु भनिरहनुभएका सूतजीलाई संस्तूय प्रशंसा गर्दै दीर्घसत्रिणां दीर्घकालीन यज्ञमा सम्मिलित भएका मुनिनां मुनिहरूको बीचमा वृद्ध विद्या र उमेरले वृद्ध कुलपति कुलपति बभ्रीचः ऋग्वेद अध्यायी शौनकः शौनक ऋषिले सूतम सूतजीलाई अब्रवीत भन्नुभयो। यस प्रकार समग्र ऋषिहरूको प्रशंसा गर्दै भागवत सुनाउन लाग्नुभएका सूतजीलाई प्रशंसा गर्दै दीर्घकालीन यज्ञमा सम्मिलित भएका मुनिहरूको बीचमा विद्या र उमेर दुवैले वृद्ध भएका कुलपति ऋग्वेद अध्यायी शौनक ऋषिले सूतजीलाई भन्नुभयो। नैमिषारण्य पावन पुण्यक्षेत्रमा शौनक र सूतजी, शुकदेव र राजा परीक्षित, भगवान विष्णु र नारद, यो भागवतको परम्परामा विशेष गरी यहाँ तीनटा पात्रहरूबाट तीन पात्रलाई सुनाइएको छ। नैमिषारण्य निमिष क्षेत्रम इति नैमिषारण्य, त्यो भगवान विष्णुको चक्रले खञ्जत गरेको त्यो नैमिषारण्य क्षेत्रमा लामो समयसम्म दीर्घकालीन सत्रमा दीक्षित भएका मन्त्र सुनेका ऋषिहरूमध्ये ज्ञान वृद्ध, ज्ञानले मान्छे के हुन्छ, ज्ञानले बुढो हुन्छ, उमेरले बुढो हुन्छ, तर उनी ऋषिहरू कस्ता, ज्ञानले पनि वृद्ध, उमेरले पनि वृद्ध, ज्ञान वृद्ध र वयोवृद्ध भएकोले शौनक सर्वश्रेष्ठ हुनुहुन्थ्यो। त्यसैले उहाँलाई कुलपति भनेर बताइएको छ। कुलपतिका लक्षण यस प्रकार छ। मुनीनाम दशसाहस्रम यो नपानादिपोषणात् अध्यापयति विप्रऋषिरसौ कुलपति स्मृतः। एउटै व्यक्तिले दशौं हजार शिष्यहरूलाई आवास, भोजनको, आवास भनेको बस्ने ठाउँ, भोजनको व्यवस्था, खानका लागि व्यवस्था गरी शिक्षा समेत उपलब्ध गराउने विप्र ऋषि, विप्र भनेको ब्राह्मण पनि ऋषिलाई कुलपति भनिन्छ। 88,000 ऋषिहरूको नेतृत्व गर्ने र उनीहरूको सम्पूर्ण व्यवस्था भएकोले शौनकलाई कुलपति पनि भनिएको छ। यसरी भागवतको प्रसङ्ग अघि चल्दैछ। शौनक उवाच, शौनकजीले भन्नुभयो, सूत सूत महाभाग वदनु वदताम्बर कथां भागवतीं पुण्यां यदाह भगवाच्छुकः। वदताम्बर कथा भन्नेमा श्रेष्ठ, महाभाग महाभाग्यशाली, सूत सूत हे सूतजी, यत जुन पुण्यम पवित्र भागवती भागवत सम्बन्धी कथाम कथालाई भगवान भगवान शुकः शुकदेवजीले आहा भन्नुभयो, त्यो कथा नह हामीहरूलाई वद भन्नुहोस्। वदताम्बर महाभाग सूत सूत यत पुण्यम भागवतीं कथां भगवान शुक आहा नह वद, हामीहरूलाई यस्तो कथा श्रवण गराउनुहोस्, सुनाउनुहोस्। हे सूतजी, हजुर वक्ताहरूमा उत्तम हुनुहुन्छ र अत्यन्त भाग्यशाली पनि हुनुहुन्छ। जुन पवित्र भागवत कथा श्री शुकदेवले भन्नुभएको थियो त्यो कथा हामीलाई सुनाउनुहोस्। कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुतः सञ्चलितः कृष्ण कृतवान् संहितां मुनिः। पदार्थ इयं कस्मिन् युगे स्थाने वा प्रवृत्ता केन हेतुना कुतः संचोदितः कृष्णः मुनिः संहितां कृतवान्। इयं यो कथा कस्मिन् युगे कुन युगमा, स्थाने वा अथवा कुन ठाउँमा, प्रवृत्ता प्रवृत्त भयो, उत्पन्न भयो, केन हेतुना कुन कारणले, कुतः कसबाट, संचोदित भनेको प्रेरित भएर, कृष्ण कृष्णद्वैपायन मुनि मुनि वेदव्यासले संहितां परमहंस संहितालाई कृतवान बताउनुभयो। भागवत कथा कसले सुनाउनु भयो, कसले बताउनु भयो भन्ने प्रसङ्ग तेस्रो श्लोकमा आएको छ। यो कथा कुन युगमा, कुन ठाउँमा र कुन कारणले भइएको हो? कृष्णद्वैपायन भगवान वेदव्यासले कसबाट प्रेरित भएर यो परमहंस संहिताको रचना गर्नुभएको हो भनेर यहाँ प्रश्न आएको छ। तस्य पुत्रो महायोगी समदृङ् निर्विकल्पकः एकान्त मतिरुन्निद्रो गुणो मूढ इवेयते। पदार्थ। तस्य पुत्रः महायोगी समदृक् निर्विकल्पकः एकान्तमतिः उन्निद्रः गुणः मूढः एव ईयते। तस्य ती वेदव्यासका पुत्रः छोरा श्री शुकदेवजी महायोगी ठुला योगी समदृक् र समदर्शी निर्विकल्पकः भेदभाव रहित एकान्तमति एकमात्र परमात्मामा चित्त लगा एकान्तमतिः उन्निद्रः गुणः मूढ इव ईयते। तस्य ती वेदव्यासका पुत्रः छोरा श्री शुकदेवजी महायोगी ठुला योगी समदृक् समदर्शी निर्विकल्पकः भेदभाव रहित एकान्तमति एकमात्र परमात्मामा चित्त लगाउने उन्निद्रः मोह निद्राबाट, अर्थात् मोह भनेको लोभ निद्राबाट, अर्थात् मोह भनेको आमाले छोरालाई गर्ने मोह, अर्थात् सम्पत्तिको मोह, इज्जतको मोह, पदको मोह, प्रतिष्ठाको मोह। गुण लुकेर रहने हुनाले मूढ इव मूढ झैँ इयते प्रतीत हुनुहुन्छ, देखिनुहुन्छ। भगवान वेदव्यासका छोरा श्री शुकदेवजी ठुला योगी, समदर्शी भनेको सबैले समान हेर्ने, कुनै पनि भेदभाव नभएका, भेदभाव रहित, संसार निद्राबाट बिर्जुनुभएका र निरन्तर एकमात्र परमात्मामा तल्लीन हुनुहुन्छ। संसारी प्राणीले थाहा नपाउने ढङ्गले रहनुभएकाले उहाँ मूढ झैँ प्रतीत हुनुहुन्छ। त्यस कारणले जसरी पञ्चमस्कन्ध भागवत प्रसङ्ग आउँछ, जड भरत राजा तपस्या गरे, मृगको मोहमा फसे, पछि उनलाई बोध भयो अनि मृग योनिमा प्राप्त भए। मोक्ष प्राप्त गर्नका लागि मनुष्य योनि प्राप्त गर्नुपर्ने थियो। तसर्थ उनी पूर्व संस्कारले मृग भए तापनि फेरि उनी के गरे, एकान्त मृगको पथामा पनि एकान्त बस्न थाले अनि कृष्णा गण्डकीको काली गण्डकीको तीरमा आफ्नो शरीरलाई त्याग गरे। फेरि ब्राह्मणको घरमा जन्मे अनि आफ्नो बुवा आमाले जति उपदेश गरे पनि ज्ञान दिए पनि मूढ जस्तो भएर मलाई अब पनि म यसरी प्रवृत्ति मार्गमा लागेँ भने मलाई संसारको बन्धनले छुट्ने छैन भनेर उनी के गरे, मूढ जस्तो भएर जड भए, के जड भरत भए। अनि ब्रह्मज्ञान थियो उनले राजालाई अन्तिम अवस्थामा उपदेश गरे र उनले मोक्ष प्राप्त गरे। त्यस्तै गरी यहाँ शुकदेव स्वामी पनि योगी समदर्शी भेदभाव रहित सबै संसार निद्राबाट बिर्जिनुभएका निरन्तर परमात्माको चिन्तन गर्ने त्यस्ता योगीले मूढ चाहिँ प्रतीत भएर रहनुभएको छ। दृष्टानुयान्तमृषिमात्मजमप्यनग्नं दिव्यो ह्रिया परिदधुर्न सुतस्य चित्रं तद्वीक्ष्य पृच्छति मुनौ जगदुस्तवास्ति स्त्रीपुंभिदा न तु सुतस्य विविक्तदृष्टेः। पदार्थ। आत्मजम अनुयान्तं ऋषिम अनग्नं दृष्ट्वा अपि देव्यः ह्रिया प्रददुः सुतस्य न तच्चित्रं वीक्ष्य मुनौ पृच्छति जगदुः तव स्त्रीपुंविदा अस्ति विमुक्तदृष्टिः सुतस्य तु न। आत्मजं छोराको अनुयान्तम पछि लागेका ऋषि भगवान वेदव्यासलाई अनग्नम कपडा लगाएका दृष्ट्वापि देखेर पनि देव्य स्नान गरिरहेका स्त्रीहरूले ह्रिया लाजले परिददुहु कपडा लगाए, तर सुतस्य व्यासजीका छोरालाई नाङ्गै देखेर पनि स्त्रीहरूले न कपडा लगाएनन्। तच्चित्रम त्यो आश्चर्य वीक्ष्य देखेर मुनौ वेदव्यासले पृच्छति सोधेपछि जगदुहु स्त्रीहरूले उत्तर दिए, तब हजुरको दृष्टिमा स्त्री पुंविदा स्त्री पुरुषको भेद अस्ति छ। विमुक्त दृष्टि निर्विकार दृष्टि भएका सुतस्य तु हजुरका छोराको भने न स्त्री पुरुषको भेद दृष्टि छैन। ब्रह्मज्ञानीको अवस्थामा के भेद दृष्टि राख्नु, भेद दृष्टि हुने कुरै भएन। यहाँ श्री शुकदेवले सबै कुरा त्यागेर वनतिर जान लाग्दा पिता वेदव्यासले हाय पुत्र, हे छोरा, हे छोरा भनेर पुत्रेषणामा परेछन्। ती वेदव्यास पनि भगवान वेदव्यास पुत्रको मोहले युक्त भएर उहाँको पछि पछि जाँदै हुनुहुन्थ्यो। बीच बाटोमा स्नान गरिरहेका स्त्रीहरूले कपडा समेत नलगाएका श्री शुकदेवलाई देखेर पनि लाज मानेनन्, अर्थात् लजाएनन्। परन्तु तर वस्त्र धारण गरेका व्यासजीलाई देखेपछि भने लाज मान्दै लजाउँदै कपडा लगाउन थाले। यस्तो आश्चर्य देखेर व्यासजीले कारण सोद्धा ती स्त्रीहरूले भने, हे व्यासजी, हे महर्षि, हजुरमा यो स्त्री हो अनि यो पुरुष हो भन्ने भेद दृष्टि छ, त्यसैले हामीले हजुरलाई देखेर कपडा धारण गरेका हौँ, लगाएका हौँ, परन्तु हजुरका छोरा शुकदेवमा स्त्री र पुरुषको भेद दृष्टि नभएकाले उहाँलाई देख्दा हामीले कपडा नलगाएका हौँ भनेर ती तलाउमा नुहाउँदै गरेका स्त्रीहरूले यसरी वेदव्यासजीलाई भन्न थाले। कथमा लक्षित पौरैः सम्प्राप्तः कुरुजाङ्गलान् उन्मत्त मूक जडवद् विचरन् गजसाउभये। पदार्थ उन्मत्त मूक जडवत् कुरुजाङ्गलान् विचरन् गजसाउभये साम्प्रतः पौरैः कथम आलक्षितः। उन्मत्त जडवत्, उन्मत्त मूक जडवत् अर्थात् उन्मत्त भनेको पागलपना, मूक भनेको लाटो, जडवत भनेको जड जस्तै हलचल नगर्ने, केही भने पनि फरकै नपर्ने। कुरुजाङ्गलान भनेको कुरु र जाङ्गल देशको यात्रा गर्दै विचरण घुम्ने ती गजसाउ भई हस्तिनापुरमा सम्प्राप्त पुगेका शुकदेवजी पौरैः नगरवासीहरूद्वारा कथम कसरी आलक्षित चिनिनुभयो। यहाँ जब वेद व्यासजीले आफ्नो छोरोको माया मोह पुत्रेषणाबाट विक्षिप्त भएको अवस्थामा शुकदेव स्वामी जब नगरमा जानुभयो, कस्तो भन्दाखेरि उहाँ नगरमा जाने क्रममा पागल जस्तो, लाटो र जड जस्तो भई कुरु र जाङ्गल देशमा घुम्दै हस्तिनापुरमा पुग्नुभएका श्री शुकदेव मुनिलाई नगरवासीहरूले कसरी चिने भन्ने यो प्रश्न आएको छ। कसरी चिने भन्ने कुरा अब आउँछ। कथं वा पाण्डवे यस्य राजर्षिर्मुनिना सह संवादः समभूत् तात यत्रैषा सात्वती श्रुतिः। ततः तात पदार्थ तात पाण्डवे यस्य राजर्षेः मुनिना सह संवादः वा कथं समभूत् यत्र एषा सात्वती श्रुतिः। ततः हे सुतजी, पाण्डवेयस्य पाण्डव पुत्र राजर्षि राजा परीक्षितको मुनिना सह शुकदेवका साथ संवादः वा संवाद पनि कथम कसरी समभूत भयो। यत्र जुन संवादमा एषः यो सात्वती भागवत श्रुति संहिता भनियो। पाण्डवका पुत्र राजर्षि परीक्षितको श्री शुकदेवजीका साथ कसरी भेट भयो, जुन प्रसङ्गमा यो भागवत संहिताको प्रादुर्भाव भयो भनेर यहाँ सुतजीलाई शौनकादि 28,000 ऋषिहरूले सोध्दै हुनुहुन्छ। सगोदो हनमात्रं हि गृहेषु गृहमेधिनाम् अवेक्षते महाभागस्तीर्थी कुर्वंस्तदाश्रमम्। पदार्थ हि सह महाभागः गृहमेधिनां गृहेषु तदाश्रमं तीर्थी कुर्वन् गोदोहनमात्रम् अवेक्षते। हि निश्चय नै सह ती महाभागः महाभाग्यशाली शुकदेवजी गृहमेधिनां गृहस्थहरूको गृहेषु घरमा तद आश्रमं तिनीहरूको घरलाई तीर्थीकुर्वन् तीर्थस्वरूप बनाउँदै गोदोहनमात्रम अर्थात् गाई दुहुन लाग्ने जति समय मात्र अवेक्षते रहनुहुन्छ। एउटा साधक साधु त्यागी मान्छे लामो समयसम्म संसारीको बिचमा संसर्ग गरेर बस्दैन, ऊ एकछिन बस्छ। कति समय भन्दाखेरि चाहिँ जति समय गाई दुहुन लाग्छ, लोकल गाई लाग्छ, त्यो समयसम्म एउटा सज्जन साधु सन्त महात्मा बस्नुहुन्छ। त्यही समय उहाँलाई पर्याप्त हुन्छ अनि उहाँ आफ्नो बाटो लाग्नुहुन्छ भिक्षा मागेर। अनि त्यो जहाँ उहाँ बस्नुभयो त्यो घर तीर्थ समान हुन्छ। त्यस कारणले हामीहरूले पनि साधु सज्जन त्यागीलाई सेवा गर्नुपर्छ, दान गर्नुपर्छ, आश्रमहरूमा सेवा गर्नुपर्छ। सेवा भावले के हुन्छ? धन शुद्ध हुन्छ, मन शुद्ध हुन्छ, अनि यो जीवन परिवर्तन हुन्छ, अनि भगवानमा भक्ति लाग्छ र भक्तिबाट ज्ञान प्राप्त हुन्छ, ज्ञानबाट मोक्षमा जाने मार्ग अर्थात् बाटो खुल्दैछ। भगवान शुकदेवजी निश्चय नै गृहस्थहरूलाई घरलाई तीर्थरूप बनाउनका लागि गाई दुहुन जति समय लाग्छ त्यति समय मात्र लागि रहनुहुन्छ, त्यो समय नै उहाँलाई प्राप्त हुन्छ। त्यस कारणले हामीहरूले पनि साधु सन्त महात्मालाई ससम्मानपूर्वक जे सकिन्छ आफूले दिन त्यो भिक्षादान गर्नुपर्दछ। अभिमन्यु सुतं सूत प्राहुर्भागवतोत्तमं तस जन्म महाश्चर्यं कर्माणि च गृणीहिनः। पदार्थ सूत अभिमन्युसुतं भागवतोत्तमं प्राहुः तस्य महाश्चर्यं जन्म कर्माणि च नः गृणीहि। सूतः हे सुतजी, अभिमन्यु सुतम अभिमन्युका छोरा राजा परीक्षितलाई भागवतोत्तमं भगवानका अनन्य भक्त हुनुहुन्छ भनेर प्राहुः भन्दछन्। तस्य उहाँको महाश्चर्यं ज्यादै आश्चर्यमय जन्म जन्म सम्बन्धी चरित्र र कर्माणि च कर्महरू पनि नः हामीहरूलाई गृणीहि वर्णन गर्नुहोस्, व्याख्या गर्नुहोस्। सुतजी, अभिमन्यु पुत्र राजर्षि परीक्षित भगवानका अनन्य भक्त हुनुहुन्थ्यो भन्ने कुरा हामीहरूले सुनेका छौँ। उहाँको ज्यादै आश्चर्य लाग्ने जन्म र कर्महरूको हामीलाई वर्णन गर्नुहोस् भनेर सुतजीलाई प्रश्न गर्दै हुनुहुन्छ ऋषिहरूले। ससम्राट कस्य वा हेतोः पाण्डूनां मानवर्धनः प्रायोपविष्ट गङ्गायां मनादृत्याधिराट श्रियं। पदार्थ पाण्डूनां मानवर्धनः सह सम्राट कस्य वा हेतोः अधिराट श्रियम् अनादृत्य गङ्गायां प्रायोपविष्टः। पाण्डूनां पाण्डव वंशको मानवर्धनः मानलाई बढाउने सह ती सम्राट सम्राट राजा परीक्षित कस्य वा हेतोः कुन कारणले अधिराट श्रियम साम्राज्य लक्ष्मीलाई अनादृत्य अनादर गरेर गङ्गायाम गङ्गा तटमा प्रायोपविष्ट मृत्युपर्यन्त निराहार व्रत लिएर बस्नुभयो।
भनेर फेरि प्रश्न गर्दै हुनुहुन्छ। राजा परीक्षित पाण्डवहरूको समेत मान बढाउने सम्राट हुनुहुन्थ्यो। उहाँले के कारणले साम्राज्य लक्ष्मीलाई समेत त्यागेर गङ्गाको तटमा मृत्युपर्यन्त निराहार व्रत लिएर बस्नुभयो भनेर फेरि प्रश्न गर्नुभएको छ। नमन्ति यत पादनिकेतमात्मनः शिवाय हानि यधनानि शत्रवः कथं सवीरः श्रियमङ्गदुस्त्यजां युवै सतस्रष्टुमहो सहाशुभिः। पदार्थ अङ्गः शत्रवः आत्मनः शिवाय धनानि आनीय यतपादनिकेतनं नमन्ति। अहो युवा वीरः सह अशुभिः सह दुस्त्यजां श्रियम् उत्स्रष्टुं कथम ऐशत। अङ्गः हे प्रिय सुतजी, शत्रवः शत्रुहरू पनि आत्मनः आफ्नो शिवाय भलाइका लागि, भगवान शिवजीको नाम पनि शिवाय। अमरकोशमा आउँछ सुश्री यशम शिवम भद्रम कल्याणम मङ्गलम शुभम। शिवाय भन्ने कल्याण, कल्याणका लागि, भलाइका लागि, राम्राका लागि, धनानी धनहरू आनीय ल्याएर पाद निकेतनम जसको चरण पादुकालाई नमन्ती नमस्कार गर्दछन्। अहो फेरि किन युवा युवा अवस्थामा वीरः वीर सह ती राजा परीक्षितले ह निश्चय नै अशुभिः सह प्राणसँगै दुस्त्यजाम त्याग्नै नसकिने श्रियम ऐश्वर्यलाई समेत उत्स्रष्टुम त्याग्न कथम कसरी ऐशत इच्छा गर्नुभयो। हे प्रिय सुतजी, शत्रु राजाहरू पनि आफ्नो भलाइका लागि धेरै धन ल्याएर जसको चरण पादुकामा चढाएर नमस्कार गर्दथे, त्यस्ता वीर राजा परीक्षितले युवा अवस्थामा नै त्यस्तो त्याग्नै नसकिने ऐश्वर्यलाई र प्यारो प्राणलाई समेत किन त्याग गर्न चाहनुभएको होला भनेर सुतजीलाई 88,000 ऋषिहरूले प्रश्न गरिरहनु भएको छ। शिवाय लोकस्य भवाय भूतये य उत्तम श्लोकपरायणा जनाः जीवन्ति नात्मार्थमसौ पराश्रयं मुमोच निर्विद्य कुतः कलेवरम्। ये जुन उत्तम श्लोकपरायणाः भगवानमा चित्त समर्पण गरेका जनाः मानिसहरू लोकस्य संसारको शिवाय सुखका लागि, भवाय समृद्धिका लागि र भूतय ऐश्वर्यका लागि जीवन्ती जीवन धारण गर्दछन्। आत्मार्थम आफ्ना लागि न जीवन धारण गर्दैनन्। असौ यी राजाले निर्विद्य विरक्त भएर पनि पराश्रयम अरूको आश्रय रूप कलेवरम शरीरलाई कुतः के कारणले मुमोच छोड्नुभयो। भगवान चित्त समर्पित गरेका मानिसहरू स्वार्थका लागि होइन, केवल संसारको सुख समृद्धि र ऐश्वर्यका लागि बाँच्ने गर्दछन्। यस्तै अरूको हितका लागि जीवन समर्पित गर्ने राजा परीक्षितले स्वयं विरक्त भए पनि अरूको आधार भएको शरीरलाई किन त्याग्नुभयो? जसले उपकार गर्छ त्यो व्यक्तिले किन शरीर त्याग्यो भनेर चाहिँ यहाँ प्रश्न आएको छ। तत सर्वं न समाचक्ष्व पृष्टो यदिह किञ्चन मन्ये त्वां विषये वाचां स्नातमन्यत्र छान्दसात्। पदार्थ इह यत् किञ्चन पृष्टः तत्सर्वं नः समाचक्ष्व त्वां छान्दसात् अन्यत्र वाचां विषये स्नातं मन्ये। इह यस समयमा यत् किञ्चन जुन कुरा पृष्ठ सोधिएको छ तत्सर्वं ती सम्पूर्ण कुराहरू नः हामीहरूलाई समाचक्ष्व भन्नुहोस् त्वाम हजुरलाई छान्दसा देववाणीदेखि अन्यत्र अन्यत्र वाचाम अरू शास्त्रको विषयमा स्नातम पारङ्गत मन्ये मैले ठान्दछु। भावार्थ हे सुतजी, हजुर वेद बाहेक अरू सम्पूर्ण शास्त्रमा पारङ्गत विद्वान हुनुहुन्छ। त्यसकारण हामीले अहिले सोधेका सबै कुराको उत्तर हामीलाई दिनुहोस् भनेर सुतजीलाई शौनकादि ऋषिहरूले धेरै प्रश्न गर्नुभयो यसरी शुकदेव स्वामीको विषयमा र त्यागको विषयमा। अब यहाँ सुतजीले उत्तर दिँदै हुनुहुन्छ, उत्तर सुनौ। सुत उवाच, सुतजीले भन्नुभयो, द्वापरे समनु प्राप्ते तृतीये युगपर्यये जातः पराशराद योगी व्यासव्यं कलया हरेः। पदार्थ युगपर्यये तृतीये द्वापरे समनुप्राप्ते पराशरात् वासव्याम हरेः कलया योगी जातः। युगपर्यये सत्य, त्रेता, द्वापर र कलि यी चार युगको गणनामा तृतीय द्वापरे तेस्रो द्वापर युग समनुप्राप्ते आएपछि पराशरात् पराशरद्वारा व्यासव्याम वसुकन्या सत्यवतीको गर्भबाट हरेहे भगवान नारायणको कलया कलावतार योगी भगवान वेदव्यासको जातः जन्म भयो। सत्य, त्रेता, द्वापर र कलि यी चार युगहरूमध्ये तेस्रो द्वापर युगमा महर्षि पराशरद्वारा वसुकन्या सत्यवतीको गर्भबाट भगवानको कलावतार योगीराज वेदव्यासको जन्म भयो। व्यासको प्रसङ्गको प्रश्न अब समाप्त भयो। अब अगाडि सकदाचित् सरस्वत्या उपस्पृश्य जलं शुचिः विविक्त देश आसीन उदिते रविमण्डले। पदार्थ सह कदाचित रविमण्डले उदिते सरस्वत्याः शुचिः जलम् उपस्पृश्य विविक्त देशे आसीनः। सह ती वेदव्यास कदाचित कुनै दिन रविमण्डले सूर्य उदिते उदयको समयमा सरस्वत्याः सरस्वती नदीको शुचिः पवित्र जलम जलमा उपस्पृश्य आचमन गरेर विविक्त देशे एकान्त ठाउँमा आसीनः बस्नुभयो। एक दिन भगवान वेदव्यास सूर्योदयको बेलामा सरस्वती नदीको पवित्र जलमा स्नान गरी एकान्त एवं पवित्र ठाउँमा बस्नुभएको थियो। परावरज्ञ सरसिः कालेन व्यक्तरं हसा युगधर्म व्यतिकरं प्राप्तं भुवि युगे युगे भौतिकानां च भावानां शक्तिह्रासं च तत्कृतम् अश्रद्दधानान्निः सत्त्वान् धर्मे धान हर्षितायुषः दुर्भगांस जनान् वीक्ष्य मुनिर्दिव्येन चक्षुषा सर्ववर्णाश्रमाणां यद् दध्यौ हितममोघदृक्। मुनिः अमोघदृक् परावरज्ञः सह ऋषिः अव्यक्तरमसा कालेन युगधर्म व्यतिकरं प्राप्तं भुवि युगे युगे तत्कृतं भौतिकानां भावानां शक्तिह्रासं च अश्रद्दधानान् निःसत्त्वा दुर्मेधान् रसितायुषः दुर्भगान् जनान् च वीक्ष्य सर्ववर्णाश्रमाणां यत् हितं दिव्येन चक्षुषा दध्यौ। मुनिः मननशील, मुनिको हुन्छ मननशील हुन्छ, चिन्तन मनन गर्छ मुनिले ब्रह्मको विषयमा, अरूको विषयमा होइन। अमोघदृक् अमोघ दृष्टिवाला भनेको था अमोघ दृष्टिवाला व्यापक। परावरज्ञ भूत भविष्य जान्ने स ऋषि ती ऋषि वेदव्यासले अव्यक्त रमसा अव्यक्त वेगवाला भनेको व्यक्त गर्न नसकिने, भन्न नसकिने अव्यक्त वेगवाला कालेन समयको प्रभावले युग धर्म व्यतिक्रम युगका धर्मको विपरीत अवस्था वा नाश प्राप्त भएको त्यस्तै भुवि पृथ्वीमा युगे युगे युग युगमा तत्कृतम कालद्वारा गरिएको भौतिकानां पञ्चमहाभूतका कार्य भएका भावानां शरीर आदिमा शक्ति रासं च शक्तिको रास अश्रद्धानां श्रद्धारहित निसत्ता सत्व गुण नभएका रजोगुण र तमगुणले युक्त दुर्मेधान मन्दमति भएका रसितायुषः अल्प आयु दुर्भगान भाग्यहीन जनान च मानिसहरूलाई पनि वीक्ष्य देखेर सर्ववर्णाश्रमाणां सम्पूर्ण वर्ण र आश्रमहरूको यत जुन हितम हितकारक हुन्छ त्यो दिव्यन चक्षुषा दिव्य दृष्टिद्वारा दध्यौ विचार गर्नुभयो। मननशील अमोघ दृष्टि भएका महर्षि वेदव्यास भूत र भविष्यतलाई जान्नुहुन्थ्यो। उहाँले विचार गर्नुभयो कि समय गतिसँगै प्रत्येक युगमा युग धर्मको नाश भइरहेको छ, त्यसैले भौतिक वस्तुहरूका शक्तिको पनि ह्रास भइरहेको छ। संसारका प्राणीहरू श्रद्धाहीन र शक्तिहीन भइरहेका छन्। उनीहरूको बुद्धिले आफ्नो कर्तव्यको निर्णय गर्न सकिरहेको छैन। मानिसहरूको आयु पनि कम हुँदै गइरहेको छ। भाग्यहीन मानिसहरूको यस्तो अवस्था देखेर भगवान वेदव्यासले आफ्नो दिव्य दृष्टिले सम्पूर्ण वर्ण र आश्रमको हित कसरी हुन्छ भन्ने विषयमा खुब विचार गर्नुभयो। हाम्रा चारवटा आश्रमहरू छन्: ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम। मानिसको उमेरलाई चार भागमा बाँडिएको छ। पहिलो हो ब्रह्मचर्य आश्रम। ब्रह्मचर्य व्रतमा रहेर 25 वर्षसम्म पढ्ने, बुझ्ने, योग्यता हासिल गर्ने, योग्य बन्ने। 25 वर्ष पुरा भइसकेपछि विवाह गर्ने, गृहस्थ जीवनमा विषय भोग गर्ने, सम्पत्ति कमाउने, आनन्द लिने। 50 काटेपछि आफ्नो तालचापी घरमा जिम्मा लगाएर जिम्मेवारबाट आफू अम्किएर वानप्रस्थ अर्थात् साधनामा, उपासनामा लाग्ने। उपासना गर्दा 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 75 वर्षसम्म पुरै ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञानको तत्फल के हो भन्दाखेरि चाहिँ तत्कालीन फल मोक्ष हो। अर्थात् अब 75 काटेपछि के के काम के गर्ने? सन्यास ग्रहण गरेर जीवनलाई मुक्त बनाउने। अन्तिम मर्ने समयमा हाँसी हाँसी मर्न पाइयोस्, मृत्युको समय मृत्युलाई पनि स्वागत गर्न पाइयोस्, मृत्यु आइजा भनेर चाहिँ बोलाउन पाइयोस्। त्यस्तो चाहिँ जीवनको व्यवस्थापन हाम्रा ऋषि मनीषीहरूले गर्नुभएको थियो। राजाहरूले पनि, पहिलाका राजाहरूले पनि गरेको देखिन्थ्यो। अब हामीहरूले जीवनमा यी नियमलाई पालना गर्न सकेनौँ भने जीवन अन्ततगत दुःखमय बन्छ। सुख खातिर मान्छेले दुःख गर्छ घुमी घुमी, सुख के हो नबुझ्दैमा बित्छ मानिसको जुनी। एकजना कविले भनेका छन्, व्यक्तिले सुखको निमित्त दुःख गरिरहन्छ, तर सुख के हो नबुझ्दै उसको जीवन बितिरहेको हुन्छ। यसरी वेदव्यासजीले अब खुब विचार गर्नुभयो, यो आश्रमको व्यवस्था, आश्रमलाई कसरी चाहिँ जोगाउन सकिन्छ। चातुर्होत्रं कर्म शुद्धं प्रजानां वीक्ष्य वैदिकं दधाद यज्ञ सन्तत्यै वेदमेकं चतुर्विधम्। पदार्थ चतुर्होत्रं वैदिकं कर्म प्रजानां शुद्धं वीक्ष्य यज्ञ सन्तत्यै एकं वेदं चतुर्विधं व्यदधात्। चातुर्होत्रं चार होताद्वारा गरिने वैदिकं कर्म वैदिक कर्म प्रजानां मनुष्यहरूका लागि शुद्धम अन्तःकरण शुद्ध गर्ने वीक्ष्य विचार गरेर यज्ञ सन्तत्यै यज्ञहरूको विस्तारका लागि एकम एउटा वेदम वेदलाई चतुर्विधम चार प्रकारको व्यदधात बनाउनुभयो। अब यहाँ महर्षि वेदव्यासले वेदोक्त होता, उद्धर्यु, उद्गाता र ब्रह्मा यी चारजना ऋत्विकबाट सम्पन्न हुने चतुर्होत्र कर्मले कर्ममा अधिकार भएका मानिसहरूको हृदयलाई शुद्ध गराउँछ भन्ने विचार गरी यज्ञको विस्तार गर्ने उद्देश्यले एउटा वेदलाई चार भागमा विभक्त भनेको बाँड्नुभयो। ऋग्यजुः साम थर्वाख्या वेदाश्चत्वार उद्धृताः इतिहास पुराणं च पञ्चमो वेद उच्यते। ऋग यजुः साम थर्वाख्याः चत्वारः वेदाः उद्धृताः इतिहास पुराणं च पञ्चमः वेदः उच्यते। ऋग्यजुः साम थर्वाख्याः ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद नाम गरेका चत्वार वेदाः चार वेदहरू उद्धृताः एकबाट चार भागमा विभाजित गर्नुभयो। उद्धृता भनेको छुट्याउनुभयो। कसरी? एकबाट चार भाग लगाउनुभयो। इतिहास पुराणम च इतिहास र पुराणलाई पनि पञ्चमः पाँचौँ वेदः वेद भनेर उच्यते भनिन्छ। यसरी महर्षि वेदव्यासले एउटा वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार भागमा विभाजन गर्नुभयो। त्यसपछि पाँचौँ वेद भनिने इतिहास र पुराणको पनि रचना गर्नुभयो। त्यही पाँचौँ वेद अन्तर्गत यो भागवत पनि पर्दछ। तत्र वेदधर पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत अथर्वाङ्गिरसामासीत् सुमन्त्रो दारुणो मुनिः इतिहास पुराणानां पिता मे रोमहर्षणः। पदार्थ तत्र पैलः ऋग्वेदधरः जैमिनिः कविः सामगः उतः एकः वैशम्पायनः एव यजुषां निष्णातः अथर्वाङ्गिरसां दारुणः सुमन्तुः मुनिः इतिहास पुराणानां मे पिता रोमहर्षणः आसीत्। तत् ती वेदहरूमध्ये पहिला पहिला नाम गरेका ऋषिले ऋग्वेदधरः ऋग्वेद पढ्नुभयो। जैमिनिः जैमिनी कविः ऋषि सामगः जैमिनी कविले सामवेद पढ्ने हुनुभयो। यता उता यस्तै गरी एकः एकमात्र वैशम्पायन एव वैशम्पायन नै यजुषाम यजुर्वेदमा निष्णातः कुशल हुनुभयो। अथर्वाङ्गिरसाम अथर्ववेदमा दारुणः दारुणका पुत्र सुमन्तु मुनि सुमन्तु मुनि निष्णात हुनुभयो। इतिहास पुराणानाम इतिहास र पुराणका विषयमा मे पिता मेरा पिता रोमहर्षणः रोमहर्षण आसीत निष्णात अर्थात् विज्ञ बन्नुभयो हुनुभयो। पहिला ऋषिले ऋग्वेद र जैमिनी ऋषिले सामवेदको अध्ययन गर्नुभयो। त्यसै गरी वैशम्पायन मुनि शुक्ल यजुर्वेदमा र कृष्ण यजुर्वेदमा पारङ्गत हुनुभयो। द्रोणका पुत्र सुमन्तु ऋषि अथर्ववेदमा जान्ने हुनुभयो। मेरा पिता रोमहर्षण चाहिँ इतिहास र पुराणमा पारङ्गत हुनुभयो। तये ऋषयो वेदं समसं व्यस्यन्यनेकदा शिष्यै प्रशिष्यै तच्छिष्यैः वेदास्ते शाखिनो भवन्। पदार्थ ते एते ऋषयः स्वं स्वं वेदम् अनेकधा व्यस्यन् शिष्यैः प्रशिष्यैः तच्छिष्यैः ते वेदाः शाखिनः अभवन्। ते एते त्यस्ता यिनै ऋषयः ऋषिहरूले स्वं स्वं आफ्नो वेदम वेदका शाखाहरूलाई अनेकदा अनेक भागमा व्यस्यन विभक्त गर्नुभयो। यस प्रकार शिष्यैः शिष्य प्रशिष्यैः प्रशिष्य र तत्शिष्यैः उनका शिष्यद्वारा ती वेदाः ती वेदहरू शाखिनः धेरै शाखाले युक्त अभवन् भए। यी पूर्वोक्त भनेका पहिला ऋषिहरूले आफ्ना वेदका शाखालाई अनेक भागमा बाँडे। यस प्रकार शिष्य प्रशिष्य र उनीहरूका पनि शिष्यद्वारा वेदका धेरै शाखाहरू बने। तयैव वेदा दुर्मेधैर् धार्यन्ते पुरुषैर्यथा एवं चत्वार भगवान् व्यास कृपणवत्सलः। ते एव वेदाः तिनै वेदहरू दुर्मेधैः मन्दबुद्धि भएका पुरुषैः पुरुषहरूले यथा जसरी धार्यन्ते धारण गर्न सक्छन् कृपणवत्सलः मन्दबुद्धिवाला मानिसहरूमाथि कृपा गर्नेवाला भगवान व्यासः वेदव्यासले एवं त्यही ढङ्गले चकारः विभाजन गर्नुभयो। कम बुद्धि भएका मानिसहरूले वेदको ज्ञान सहितसँग गर्न सकुन् भन्ने उद्देश्यले दीर्घ दीनदयालु भगवान वेदव्यासले के गर्नुभयो? वेदको विभाजन गर्नुभयो अथवा वेदलाई छुट्याउनु भयो चार भागमा। के के भन्दाखेरि ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी उहाँले छुट्याउनुभयो। विवरण। अब यो वेद शब्द कसरी बन्छ भन्दा वेद ज्ञाने व्याकरण, संस्कृत व्याकरणमा वेद ज्ञान धातुबाट वेद शब्दको उत्पत्ति हुन्छ। वेद ज्ञान धातुबाट वेद शब्द बन्छ। वेद भन्नाले ज्ञानको भण्डार भन्ने बुझिन्छ। वेदको लक्षण यस प्रकार छ: इष्ट प्राप्त्य निष्ठ परिहार यो अलौकिक मुपायम यह शब्दराशि वेदयते सह वेदः। जहाँ इष्ट शब्दको अर्थ सुख हो भने अनिष्ट शब्दको अर्थ हो दुःख। वेद भनेको भगवानको त्यो वाणी हो जसले सुख प्राप्तिको र दुःख परिहारको अलौकिक उपायलाई बताउँछ। सृष्टिकर्ता ब्रह्मादेखि लिएर एउटा सानो कमिलासम्मका सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त हुन र सुख प्राप्त गर्न चाहन्छन्। लौकिक उपायद्वारा केही क्षणका लागि दुःखको परिहार र सुखको प्राप्ति भए तापनि दुःखको आत्यन्तिक निवृत्ति र परमानन्दको प्राप्ति अलौकिक उपायद्वारा सम्भव छैन। भ्रम, प्रमाद, विप्रलिप्सा, कर्णापाटव यी पुरुषमा रहने दोष मानिन्छन्। ईश्वर सर्वज्ञ भएकाले ईश्वरमा ती दोषहरू हुँदैनन्। वेद ईश्वर प्रणीत भएकोले वेदमा ती दोषहरू रहँदैनन्। वेदको अर्को लक्षण यसरी बताइएको छ: धर्म ब्रह्म प्रतिपादकम अपौरुषेयम वाक्यम वेदः। अर्थात् धर्म र ब्रह्मको प्रतिपादन गर्ने अपौरुषेय वाणीलाई वेद भनिन्छ। धर्मको ज्ञान नभइकन धर्मको अनुष्ठान हुन सक्दैन अनि धर्म अनुष्ठान नभइकन चित्तको शुद्धि हुँदैन र चित्तको शुद्धि नभइकन ब्रह्मलाई जान्ने इच्छाको उदय हुँदैन। अतः अन्तिममा ब्रह्मज्ञानमा पुर्याउनका लागि वेदले धर्मको प्रतिपादन गरेको छ। ब्रह्मको ज्ञान नभइकन मोक्ष नहुने हुनाले वेदले ब्रह्मको प्रतिपादन गरेको छ। वेदलाई निगमः पनि भनिन्छ। निगमः शब्दको व्युत्पत्ति यस प्रकार छ: निःश्रेय निशेषेण गमयति धर्म अर्थ काम मोक्षाख्यान चतुरः पुरुषार्थ अनिति निगमो वेदः। अर्थात् धर्म, अर्थ, काम र मोक्ष यी चारै पुरुषार्थहरूको वर्णन गर्ने हुनाले वेदलाई निगम भनिएको हो। त्यसैले मुनि भन्नुहुन्छ, पितृदेव मनुष्याणां वेदचक्षुः सनातनम्। अर्थात् पितृ देवता र मनुष्यहरूको लागि वेद नै सनातन चक्षु अर्थात् आँखा हो, दृष्टि वर्षाउने ठाउँ हो। के हो वेद? धर्म, अर्थ, काम र मोक्षको यथार्थ ज्ञान वेद प्रमाणद्वारा नै सम्भव हुने हुनाले वेदलाई सर्वोपरि प्रमाणको रूपमा स्वीकार गरिएको छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार वर्णहरू, भू, भुवः, स्वः यी तिनै लोकहरू, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास यी चार आश्रमहरू र शब्द आदि पाँच विषयहरू वेदबाट प्रसिद्ध छन् भन्ने कुरा मनु महाराजले यस प्रकार बताउनु भएको छ। चातुर्वर्ण्यं त्रयो लोकश्चत्वारश्चाश्रमः पृथक् भूतं भव्यं भविष्यच्च सर्वं वेदात् प्रसिद्ध्यति। शब्दः स्पर्शश्च रूपञ्च रसो गन्धश्च पञ्चमः वेदादेव प्रसूयन्ते प्रसूति गुणधर्मतः। यसरी वेद सम्पूर्ण शास्त्रको र चिन्तनको मूल हो भन्ने सिद्ध हुन्छ। तर पनि वेद व्यापक भएको हुनाले कलियुगका सर्वसाधारण व्यक्तिहरूले वेदबाट लाभ लिन सक्दैनन् भन्ने देखेर वेदव्यास मुनिले वेदव्यासको विभाजन गर्नुभयो। आरम्भमा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार वेदको तयार गर्नुभयो र चार चेलालाई पढाउनुभयो। ती चेलाहरूले आफ्ना शिष्यहरूलाई पढाउँदै जाँदा वेदका अनन्त शाखाहरू बन्दै गए। ऋग्वेदका 21 शाखा, यजुर्वेदका 100 शाखा, सामवेदका 1000 र अथर्ववेदका 9 शाखा भएको कुरा शास्त्रहरूमा पनि पाइन्छ। यस्तै आयुर्वेद, धनुर्वेद, अथर्ववेद, गान्धर्ववेद, स्थापत्यवेद यी चार उपवेदहरू र शिक्षा, कल्प, व्याकरण, छन्द, ज्योतिष समेतका वेदाङ्गहरू वेदकै विस्तार हुन्। यति विस्तृत वैदिक वाङ्मय हुँदाहुँदै पनि कलियुगका मन्दबुद्धि भएका मानिसहरूले वेदलाई स्वीकार गर्न नसक्ने देखेर नै वेदव्यासले पुराण र महाभारतको रचना गर्नुभएको हो। त्रिशूद्र द्विजबन्धूनां त्रयी च श्रुतिगोचरा कर्म श्रेयसी मूढानां श्रेय एव भवेदिह इति भारतमाख्यानं कृपया मुनिना कृतम्। पदार्थ स्त्री शूद्र द्विजबन्धूनां, स्त्री भनेको नारी जाति, शूद्र भनेको सफाइ केही पनि नगर्ने अत्यन्तै फोहोरी व्यक्ति, शूद्र र पतित दुई जातिहरूका लागि त्रयी तिनै किसिमका वेद न श्रुति गोचरा श्रवणयोग्य हुँदैनन्। त्यसैले कर्मश्रेयसी कल्याणकारक शास्त्रोक्त कर्म वा कर्म गर्न मुणानाम जानकारी नभएका एवं त्यस्ता पुरुषको पनि यह यहाँ श्रेय कल्याण भवेत् इति होस् भनेर कृपयापूर्वक मुनिना मुनि वेदव्यासले भारतम महाभारत नामक आख्यानम इतिहास ग्रन्थकृतम रच्नुभयो। स्त्री, शूद्र र पतित दुई जाति तिनै थरी वेद श्रवणका अधिकारी नहुनाले उनीहरू कल्याणकारी शास्त्रोक्त कर्म गल्ती गर्दैनन्। अर्थात् स्त्री, शूद्र र पतित दुई जाति तिनै थरी वेद श्रवणका लागि अधिकारी नहुनाले उनीहरू कल्याणकारी शास्त्रोक्त कर्ममा गल्ती गर्दछन्। गल्ती नै गल्ती, काम गर्न थाल्यो भने गल्ती भइहाल्छ। यसर्थ त्यस्ता पुरुषको पनि कल्याण होस् भन्ने दृष्टिले महामुनि वेदव्यासले कृपा गरेर महाभारत इतिहासको रचना गर्नुभयो। एवं प्रवृत्तस्य सदा भूतानां श्रेयसी द्विजाः सर्वात्मकेनापि यदा नातुष्यादृदयं ततः नाते प्रसिद्ध हृदयः सरस्वत्यास्तटे शुचौ वितर्कयन् विभक्तस्त इदं प्रवाच धर्मवित्। पदार्थ द्विजाः एवं भूतानां श्रेयसी सर्वात्मकेन सदा प्रवृत्तस्य अपि हृदयं यदा न अतुष्य ततः नाति प्रसीद हृदयः धर्मवित् सरस्वत्याः शुचौ तटे विविक्तस्थः वितर्कयन् इदं प्रवाच। द्विजा शौनकादि ऋषिहरू हो। एवं यस प्रकार भूतानां प्राणीको श्रेयसी कल्याणका लागि सर्वात्मकेन आफ्नो सम्पूर्ण शक्ति लगाएर सदा सधैँ प्रवृत्तस्य प्रवृत्त भएका अपि भए पनि वेदव्यासको हृदयम हृदय यदा जब न अतुष्यन् प्रसन्न भएन ततः त्यसपछि नाति प्रसिद्ध हृदय मनमा कम प्रसन्नता भएका धर्मविद धर्म जान्ने वेदव्यासले सरस्वत्याः सरस्वतीको नदीको शुचौ पवित्र तटे किनारमा विविक्तस्थः एकान्तमा बसेर वितर्कयन् मनमा विचार गर्दै इदम प्रवाच, इदम यस प्रकार प्रवाच भन्न लाग्नुभयो। हे शौनक आदि ऋषिहरू, यद्यपि व्यासजी आफ्नो पुरै शक्ति लगाएर सदा सर्वदा प्राणीहरूको कल्याणमा लागिरहनु भएको थियो, तर पनि उहाँको हृदयमा कति सन्तोषको अनुभूति भएन। यसपछि धर्मवेत्ता व्यासजीले सरस्वती नदीको पवित्र तटमा एकान्तमा बसेर गहिरो सोच विचारका साथ यस प्रकार भन्न लाग्नुभयो। ल भनेर विचार गर्नुभएको छ। धृतव्रतेन हि मया छन्दांसि गुरवोऽग्नयः मानिता निर्व्यलीकेन गृहीतं चानुशासनम्। हि निर्व्यलीकेन धृतव्रतेन मया छन्दांसि गुरवः अग्नयः च मानिताः अनुशासनं गृहीतं। हि निश्चय नै निर्बलिकेन निष्कपट भावले धृतव्रतेन ब्रह्मचर्यादि व्रत पालन गर्ने मया मद्वारा छन्दांसी वेदहरू गुरवः गुरुहरू र अग्नयः च अग्निहरूको मान्यता सम्मानित छन्। अनुशासनम उहाँहरूको आज्ञा गृहीतम पालन गरिएको छ। मैले निष्कपट भावले ब्रह्मचर्य आदि व्रत पालन गर्दै वेद, गुरुजन र अग्निको सम्मान गरेको छु र उहाँहरूको आज्ञाको पालन पनि गरेको छु भनेर वेदव्यासजी भन्दै हुनुहुन्छ। भारत व्यपदेशेन यमुनायार्थश्च दर्शितः दृश्यते यत्र धर्मादि स्त्रीशूद्रादिभिरप्युत। उत भारत व्यपदेशेन आम्नायार्थः च प्रदर्शितः यत्र स्त्रीशूद्रादिभिः अपि हि धर्मादि दृश्यते। उत यस्तै भारत व्यपदेशेन महाभारतको रचना गर्ने बहानाले आम्नायार्थः च वेदको अर्थ पनि प्रदर्शितः देखाइदिएको छु। यत्र जुन महाभारतमा स्त्री शूद्रादिभिः अपि स्त्री शूद्र आदि सर्वसाधारणहरूद्वारा पनि हि निश्चय नै धर्मादि धर्म आदिको रहस्य दृश्यते जान्न सकिन्छ। महाभारतको रचना गर्ने बहानाले मैले वेदको अर्थ पनि देखाइदिएको छु। जुन ग्रन्थको अध्ययन गरेर स्त्री शूद्र आदिले पनि आफ्नो धर्म र कर्मको रहस्य बुझ्न सक्छन् भनेर वेदव्यासले उत्तर दिइरहनु भएको छ। तथापि बत मे दैह्यो यात्मा चैवात्मना विभुः असम्पन्नैव भाति ब्रह्मचर्यस्य सत्तमः। तथापि बत मे दैह्यः आत्मा आत्मना विभुः तथा अपि हि निश्चय असम्पन्नः इव ब्रह्मवर्चसी असत्तमः च आभाति। बत आश्चर्य छ मे मेरो देह्यः देहमा निवास गर्ने आत्मा जीवात्मा आत्मना आफ्नो स्वरूपद्वारा विभुः पुरै नै छ। तथा अपि तर पनि यी निश्चय नै असम्पन्न इव अपूर्ण जस्तो ब्रह्मवर्चसी वेद अध्ययनजन्य ब्रह्मतेजले सम्पन्न भए पनि असत्तमः च कमी नै भए झैँ आभाति प्रतीत भइरहेछ। यद्यपि म आफ्नो रूपले पूर्ण र ब्रह्मतेजले सम्पन्न छु, तापनि ममा अपूर्णता भए झैँ वा केही कमी भए झैँ मलाई प्रतीत भइरहेको छ भनेर वेदव्यासजी भन्दै हुनुहुन्छ। किं वा भागवता धर्मा न प्रायेण निरूपिताः प्रिया परमहंसानां तएव ह्यच्युत प्रियाः। पदार्थ किं वा भागवताः धर्माः न निरूपिताः प्रायेण ते एव परमहंसानां प्रियाः हि अच्युत प्रियाः।
किंवा अवश्य पनि मद्वारा भागवताः भगवान सम्बन्धी धर्माः धर्महरूको न निरूपिताः निरूपण गरिएन प्रायेण खास गरी परमहंसानां प्रियाः हि अच्युत प्रियाः। किं वा अवश्य पनि मद्वारा भागवताः भगवान सम्बन्धी धर्माः धर्महरूको न निरूपिताः निरूपण गरिएन प्रायेण खास गरी ते एव ती भागवत धर्म नै परमहंसानां परमहंसका लागि प्रिया प्रिय छन् र हि निश्चय नै अच्युत प्रियाः अच्युत भगवानका लागि पनि प्रिय छन्। मैले अहिलेसम्म भगवानलाई प्राप्त गराउने धर्मको निरूपण गरेको छैन। अवश्य पनि मेरो मनको अपूर्णताको कारण यही हुन सक्छ। खास गरी परमहंसका लागि प्रिय भागवत धर्म नै अच्युत भगवानका लागि पनि प्रिय हुन्छन्। तस्यैवं खिलमात्मानं मन्यमानस्य खिद्यतः कृष्णस्य नारदो भ्यागादाश्रमं प्रागुदारितम्। पदार्थ एवं आत्मानं खिलं मन्यमानस्य खिद्यतः तस्य कृष्णस्य प्राग उदारितम् आश्रयं नारदः अभ्यागात्। एवं यस प्रकार आत्मानम आफूलाई खिलम अपूर्ण मानस्य ठान्ने खिद्यतः खिन्न चित्त भएका तस्य ती कृष्णस्य द्वैपायन वेदव्यासको प्राग उदारितम पूर्वोक्त आश्रमम आश्रममा नारदः देवर्षि नारद अभ्यागात आउनुभयो अर्थात् सम्प्राप्त हुनुभयो। कृष्णद्वैपायन व्यास यस प्रकार आफूलाई अपूर्ण मानेर खिन्न भएर टोलाइरहेर चिन्तित भएको अवस्थामा खिन्न भएर बसिरहनु भएको थियो। यसै समयमा पहिले बताइएको आश्रममा देवर्षि नारदजी आउनुभयो र भन्नुभयो, तमभिज्ञाय सहसा प्रत्युत्थायागतं मुनिः पूजयामास विधिवत् नारदं सुरपूजितम्। पदार्थ नारदम आगतम अभिज्ञाय मुनिः सहसा प्रत्युत्थाय सुरपूजितं तं विधिवत् पूजयामास। नारदम नारद ऋषिलाई आगतम आउनुभएको अभिज्ञाय थाहा पाएर मुनिः भगवान वेदव्यासले सहसा तुरन्त प्रत्युत्थाय उठेर सुरपूजितम देवताद्वारा पूजित तम ती नारद मुनिलाई विधिवत विधिपूर्वक पूजयामास पूजा गर्नुभयो। नारदजी आउनुभएको देखेर व्यासजी तुरुन्तै उठ्नुभयो र देवताद्वारा सम्मानित उहाँको विधिपूर्वक पूजा गर्नुभयो। त्यस कारणले हामीले भन्छौँ नि अतिथि देवो भव। घरमा कुनै पाहुना आयो भने उनीहरूलाई सत्कार सम्मान गर्नुपर्दछ। यसरी प्रथम स्कन्धको चारौँ अध्यायमा श्रीमद् भागवतको चारौँ अध्यायमा आफ्नो छोरा शुकदेवको शोकमा डुबेका व्यासजीले रचना गर्न लाग्नुभएको, रचना गर्नुभयो, 17 पुराण रचना गर्नुभयो, 4 वेदलाई 4 भाग लाउनुभयो, अनि अनेक अरू शास्त्र लेख्नुभयो, तर भागवत लेख्न बाँकी रहेछ। अनि पछि भगवानको भक्ति भाव र प्रेमले भरिएको यो भागवतलाई उहाँले प्राप्त गर्नको लागि दैविक शक्तिद्वारा उहाँको मन खिन्न भएको रहेछ। त्यो खिन्न मनलाई सन्तुष्ट पार्नको लागि केही समयमा नारद वेदव्यासजीको त्यो आश्रममा प्राप्त हुनुभयो र नारदजीले अब पाँचौँ अध्यायमा नारदजीले वेदव्यासको दुःखको कारण के हो, दुःखको निवृत्ति कसरी हुन्छ र कसरी चाहिँ भगवान्लाई प्राप्त गर्न सकिन्छ र कसरी यो मन सन्तुष्ट हुन्छ, असन्तुष्ट द्विजा नष्टा जबसम्म यो मन सन्तुष्ट भएन भने हामीलाई हानि हुन्छ। तसर्थ वेदव्यासजीकोलाई उपदेश गर्नको लागि नारदजी टुप्लुक्क आउनुभएको प्रसङ्ग यसरी चारौँ अध्याय बताइयो। अब हामीहरूले पाँचौँ अध्यायमा भगवानको कृतिको महिमा र देवर्षि नारदको पूर्वजन्मको विषयमा बताउनेछौँ। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम। नमो नमः।